हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 माघ 28 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सकरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, साफ अन्डर-19 महिला च्याम्पियनसिप 2026को उपाधि कुन देशले जितेको छ? भारत, उपविजेता बङ्गलादेश। सञ्चालन मिति 2082 माघ 17देखि 24सम्म। सहभागी टोली 4, नेपाल, भारत, बङ्गलादेश र भुटान। त्यस्तै पोखरा रङ्गलास्थित अन्तर्राष्ट्रिय फुटबल रङ्गशालामा विक्रम सम्वत 2082 माघ 24मा सम्पन्न फाइनल खेलमा साबिक विजेता बङ्गलादेशमाथि 4-0को फराकिलो अन्तरको जित निकाल्दै भारत च्याम्पियन बनेको हो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताको उपाधि बङ्गलादेशकी अल्पी अख्तरले पाएकी छिन्। उत्कृष्ट गोलरक्षक भारतकी मुन्नी बन्दा। त्यस्तै गरी फेयर प्ले अवार्ड भारतले पाएको छ। प्रश्न नम्बर 2, अरनिको युवा कलाकार पुरस्कार 2082बाट कसलाई सम्मान गरिएको छ? सुरेम देसार। यो पुरस्कार विक्रम सम्वत 2082 माघ 23 गते प्रदान गरिएको हो। पुरस्कार 40,000 रुपियाँसहित सम्मानपत्र। प्रश्न नम्बर 3, अभिनेता सुनिल थापाको निधन कहिले भएको थियो? विक्रम सम्वत 2082 माघ 24 गते 68 वर्षको उमेरमा। प्रश्न नम्बर 4, इन्डियन चेम्बर अफ कमर्सले आयोजना गरेको छैटौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025बाट 25 जित्न सफल नेपाली इन्सुरेन्स कम्पनी कुन हो? सूर्यज्योति लाइफ इन्सुरेन्स। अवार्डको छैटौँ संस्करण अन्तर्गत 6 फरवरी 2026मा इन्डियन चेम्बर अफ कमर्सले थाइल्यान्डको ब्याङ्ककमा आयोजना गरेको छैटौँ इमर्जिङ एसिया इन्सुरेन्स अवार्ड 2025मा सूर्यज्योति लाइफले Best Innovation Led by Technology and Insurtech Nepal विधामा अवार्ड हासिल गर्न सफल भएको। विश्वविख्यात चार्टर्ड एकाउन्टेन्सी तथा कन्सल्टेन्सी संस्था PwC, Indian Institute of Insurance, अन्तर्राष्ट्रिय बिमा विज्ञ लगायत थुप्रै संस्थाबाट स्वतन्त्र रूपमा मूल्याङ्कन गरी विभिन्न वित्तीय सूचाङ्कहरूमा उत्कृष्ट कार्य सम्पादनको आधारमा अवार्ड प्रदान गरेको थियो। प्रश्न नम्बर 5, नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष को हुन्? चन्द्रकला पौडेल। विक्रम सम्वत 2082 माघ 13 गतेको मन्त्रीपरिषदको बैठकले पौडेललाई प्राधिकरणको अध्यक्षको जिम्मेवारी दिएको हो। प्रश्न नम्बर 6, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? फरवरी 4। सन् 2026को नारा युनाइटेड बाई युनिक। यो रोगप्रति चेतना अभिवृद्धि गर्ने, यसको रोकथाम, समयमै पहिचान र उपचारमा जोड दिने उद्देश्यका साथ हरेक वर्ष फरवरी 4का दिन विश्वभरि क्यान्सर दिवस विविध चेतनामूलक कार्यक्रमका साथ मनाइन्छ। सन् 2000मा फ्रान्सको पेरिसमा आयोजित नयाँ सहस्राब्दीका लागि क्यान्सर विरुद्ध विश्व शिखर सम्मेलनबाट पारित चार्टर अफ पेरिस क्यान्सरपछि यो दिवस चेतनामूलक कार्यक्रमका साथ मनाउन प्रारम्भ भएको हो। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसार हरेक वर्ष करिब 10 लाख मानिसको क्यान्सरको कारण मृत्यु हुने प्रक्षेपण गरेको छ। प्रश्न नम्बर 7, छोरी बिमा कार्यक्रम मधेस प्रदेशले सुरु गरेको हो भने बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कुन प्रदेशले सुरु गरेको थियो? कर्णाली प्रदेश। प्रश्न नम्बर 8, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 96.85%। त्यस्तै सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ। प्रश्न नम्बर 9, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डर्सको निधन कहिले भएको? सन् 2024 जुन 7। प्रश्न नम्बर 10, मधेस प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको? विक्रम सम्वत 2082 साउन 1 गते। प्रश्न नम्बर 11, नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति प्रतिशत घरधुरीमा इन्टरनेटको पहुँच विस्तार भएको छ? 82%। राष्ट्रिय तथ्याङ्क कार्यालयले विक्रम सम्वत 2082 माघ 26मा सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका 85.1% घरधुरीमा स्मार्टफोन र 82%मा इन्टरनेटको पहुँच विस्तार भएको जनाएको छ। नेपालका घरधुरी र विभिन्न उमेर समूहका व्यक्तिबीच स्मार्टफोन र इन्टरनेटको पहुँच उच्च रहे पनि प्राविधिक सिप र डिजिटल साक्षरताको स्थिति अत्यन्तै कमजोर पाइएको हो।
गल्ती गरेँ यार, मैले जहिले
व्यावसायिक वा उत्पादनमूलक कार्यका लागि आवश्यक कम्प्युटर, डेस्कटप, ल्यापटप, ट्याब्लेटको स्वामित्व भन्ने 16.8%मा सीमित रहेको छ। सर्वेक्षण अनुसार डेटा व्यवस्थापन र व्यावसायिक कार्यका लागि आधारभूत मानिने स्प्रेडसिट एक्सेलमा गणितीय सूत्र प्रयोग गर्न सक्ने जनसङ्ख्या 10.2% मात्र रहेको। कम्प्युटर प्रोग्रामिङ गर्न सक्ने जनसङ्ख्या त झन्डै 3.1 र डकुमेन्ट वा डिभाइसबीच तथ्याङ्क वा सामग्री कपी पेस्ट गर्न सक्ने 24.2% रहेका छन्। यसले मोबाइल तथा इन्टरनेट प्रयोगमा नेपाली अगाडि रहे पनि सफ्टवेयर निर्माण र उच्च प्राविधिक जनशक्ति उत्पादनमा पछाडि रहेको सङ्केत गर्छ। पेनड्राइभ, क्यामेरा वा प्रिन्टर जस्ता डिभाइस जडान गर्न जान्नेहरू 9.3% मात्रै छन् भने इलेक्ट्रोनिक प्रेजेन्टेसन बनाउन जान्नेहरूको हिस्सा चाहिँ 17.6% रहेका छन्। प्रश्न नम्बर 12, नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन बैङ्कको स्थापना गरेको छ? ललितपुरको खुमलटार। बैङ्कमा कृत्रिम वातावरणमा अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमले बिउ भण्डारणको व्यवस्था मिलाइएको छ। प्रश्न नम्बर 13, सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो पेसिफिक क्षेत्र। प्रश्न नम्बर 14, Global AI Adoption in 2025: A Widening Digital Divide नामक प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको कति प्रतिशत जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन्? करिब 13%। विश्वभर आर्थिक र सामाजिक गतिविधिको केन्द्रमा एआई प्रवेश गरिरहेको बेला नेपाल लगायतका विकास उन्मुख देश पनि यसको प्रयोगमा पछाडि पर्दै गएको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार एआई डिफ्युजन अर्थात् एआई प्रयोगको विश्वव्यापी विस्तारमा 147 देशमध्ये नेपाल 76औँ स्थानमा रहेको छ। प्रतिवेदन अनुसार नेपालको कामकाजी उमेरको करिब 13% जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने गरेका छन्। सन् 2025को सुरुवातको तुलनामा प्रयोग केही बढेको भए पनि एआई प्रविधि शिक्षा, व्यवसाय र सार्वजनिक सेवामा गहिरो रूपमा समावेश गरिसकेका देशहरूसँग तुलना गर्दा नेपाल अझै पछाडि देखिन्छ। संयुक्त अरब इमिरेट्स युएई एआई प्रयोगमा विश्वकै अग्रस्थानमा छ। सूचीमा भारत 64औँ, चीन 61औँ स्थानमा छन्। दक्षिण एसियाली देशमध्ये भुटान र माल्दिभ्स पनि सूचीमै छैनन्। अमेरिका 24औँ स्थानमा छ भने सिङ्गापुर लगायत केही विकसित देशमा एआई प्रयोगको दर नेपालभन्दा धेरै गुणा बढिरहेको तथ्याङ्क सार्वजनिक भएको छ। प्रश्न नम्बर 15, फोर्ब्सको नयाँ तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति को रहेका छन्? एलन मस्क। विश्व प्रसिद्ध अमेरिकी आर्थिक म्यागजिन फोर्ब्सका अनुसार मस्कको कुल सम्पत्ति अहिले 850 बिलियन डलर, करिब 113 लाख करोड नेपाली रुपियाँ रहेको ऐतिहासिक उचाइमा पुगेको छ। मस्कको एक्लो नेटवर्थ नेपालको मात्र होइन, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्ता दक्षिण एसियाली मुलुकको कुल अर्थतन्त्र जोड्दा हुने रकमभन्दा पनि धेरै रहेको। मस्कले एकै दिनमा मात्रै 84 बिलियन डलर थपेर इतिहासकै सबैभन्दा धनी व्यक्तिको कीर्तिमान रचेका हुन्। फोर्ब्सका अनुसार मस्कको यो चमत्कारिक छलाङको मुख्य कारण उनको रकेट कम्पनी स्पेस एक्सले आर्टिफिसियल इन्टेलिजेन्स स्टार्टअप एक्सआईलाई खरिद गर्नु हो। पहिले दुई अलग अस्तित्वमा रहेका यी कम्पनी गाभिएर अहिले 125 ट्रिलियन डलरको एउटै कम्पनी बनेको छ। अक्टोबर 2025सम्म 500 बिलियन डलरको आँकडामा रहेका उनी डिसेम्बरको मध्यतिर 600 बिलियन, डिसेम्बर 19मा 700 बिलियन र अहिले जनवरी 2026सम्म आइपुग्दा 850 बिलियन डलरको शिखरमा पुगेका छन्। प्रश्न नम्बर 16, सन् 2025मा अर्थशास्त्रको नोबेल पुरस्कार पाउने व्यक्ति को को हुन्? जोएल मोकिर नेदरल्यान्ड्स, फिलिप अगियन फ्रान्स र पिटर होविट क्यानाडा। प्रश्न नम्बर 17, नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2067 भदौ 28 गते। प्रश्न नम्बर 18, नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरेको वनस्पति कुन हो? चिराइतो। प्रश्न नम्बर 19, गोरखापत्र कहिलेदेखि प्रकाशित हुन थालेको? विक्रम सम्वत 1958 वैशाख 24 गते श्री 3 देव शमशेरले प्रकाशन प्रारम्भ गरेको गोरखापत्र साप्ताहिक रूपमा विक्रम सम्वत 1958को वैशाख 24 गते प्रकाशित भएको। गोरखापत्रले विभिन्न आरोह अवरोह खेप्दै 125 वर्षदेखि अनवरत रूपमा चाहिँ प्रकाशित हुँदै आएको छ। प्रकाशन आरम्भ विक्रम सम्वत 1958 वैशाख 24, साप्ताहिक रूपमा सोमबारमा प्रकाशित हुने गर्दथ्यो। त्यस्तै विक्रम सम्वत 1991 वैशाख 9 देखि प्रत्येक हप्ताको शुक्रबार प्रकाशित। पहिलो तस्बिर सार्वजनिक विक्रम सम्वत 1984 वैशाख 13 गते प्रकाशित। वीरगञ्जकी 12 वर्षीया श्रीमती श्रेष्ठले चन्द्र कामधेनु चर्खाद्वारा धागो काटिरहेको तस्बिर पहिलो विशेषाङ्क। विक्रम सम्वत 1998 भदौ 17 उदयाङ्क। अर्ध साप्ताहिकको आरम्भ चाहिँ विक्रम सम्वत 2000 असोज 29 गते। सातामा मङ्गलबार र शुक्रबार गरी दुई पटक प्रकाशित। त्यस्तै सातामा तीन पटक विक्रम सम्वत 2003 पुस 8 गतेदेखि प्रकाशित। दैनिक प्रकाशन आरम्भ 2017 फागुन 7 गतेबाट। शनिबारीय परिशिष्टाङ्कको थालनी विक्रम सम्वत 2019 असार 9 गतेदेखि। सायंकालीन प्रकाशन विक्रम सम्वत 2019 कार्तिक 2 गतेदेखि 2022 असोज 22 गतेसम्म बिहान र साँझ दिनमा दुई पटक प्रकाशित। रमाइलो शुक्रबार प्रकाशन आरम्भ विक्रम सम्वत 2045 भदौ महिनादेखि 4 पेजी अतिरिक्त अङ्क प्रकाशन। विक्रम सम्वत 2057को वैशाख 24 गतेको प्रकाशनसँगै एक समय वर्ष अर्थात् शताब्दी प्रवेश। स्तब्धि प्रेस पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनको समाचार। गोरखापत्रको सम्पादक। गोरखापत्रको तालुकवालको रूपमा पहिलो पटक पण्डित नरदेव पाण्डे रहनुभयो। व्यवस्थापकीय भूमिकामा रहने दोस्रो तालुकवालको रूपमा विक्रम सम्वत 1960 भदौ 22 गतेबाट भाषा साधक जय पृथ्वीबहादुर सिंहलाई तोकियो। विक्रम सम्वत 1991 जेठ 5 गतेको गोरखापत्रमा पहिलो पटक सम्पादक प्रेमराज भनी छापियो। पहिलो प्रधान सम्पादकको रूपमा विक्रम सम्वत 2012 भदौ 30 गतेदेखि 2014 असोज 23 गतेसम्म प्रकाशित गोरखापत्रमा बालकृष्ण समको नाम छापियो। दोस्रो प्रधान सम्पादक विक्रम सम्वत 2014 असोज 29 गतेदेखि 2015 जेठ 20 गतेसम्म प्रकाशित गोरखापत्रमा टेकबहादुर खत्री, साहित्यमा टेकबहादुर नवीनको रूपमा पनि चिनिनुहुन्छ, को नाम छापियो। हुन्छ त सरबिसहरू, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।